अन्तर्राष्ट्रिय मिडियाले बारम्बार दोहोर्याएर केही नेपाली क्रिकेट खेलाडीको नाम आउँछ भने ती हुन् दिपेन्द्र सिंह ऐरी। यसका स्पष्ट दुई कारण छन्। पहिलो, सन् 2023मा चीनको हाङचाउमा भएको एसियाली खेलकुदमा मंगोलिया विरुद्ध उनले बनाएको 9 बलको अर्धशतक अनि कतार विरुद्ध एसिसी मेन्स प्रिमियर कपमा एकै ओभरमा लगातार 6 छक्काको प्रदर्शन। यी यस्ता दुई दुर्लभ कीर्तिमानी हुन् जुन न त भङ्ग हुनेछ न कसैले तोड्न सक्नेछन्। यो त विश्व क्रिकेटमा सधैँ अमर रहने दुई कीर्तिमान हुन् अनि नेपाली क्रिकेटले पाएका सबैभन्दा अब्बल दर्जाका अलराउन्डर पनि हुन् उनी। उनको ब्याट बोल्छ, उनको बलिङले चमत्कार गर्छ अनि फिल्डिङको उनको प्रदर्शन गजब हुने गर्छ। नेपाली क्रिकेट इतिहासमै पनि उनी दोहोरिएर आउने नाम हुन्, किनभने जति बेला नेपालले नेदरल्यान्ड्स विरुद्ध सन् 2018मा पहिलो वान डे खेलेको थियो त्यस बेलाका एक दिपेन्द्र पनि हुन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचोरका दिपेन्द्र त्यहाँ खेततिर क्रिकेट खेलेर हुर्किएका हुन्। नेपाली क्रिकेटमा सुदूरपश्चिमको योगदान ठुलै छ। यो क्षेत्रले नेपाली क्रिकेटमा 101 खेलाडी दिएको छ, त्यसमै एक हुन् उनी। घरेलु क्रिकेटमा आफ्नो छाप सुरुवाती दिनमै छोड्न सफल रहे पनि उनलाई आफ्नो वास्तविक पहिचान बनाउन भने केही समय लाग्यो। उनले बाक्लो चर्चा पाएको भने सन् 2016मा हो, जति बेला U19 Asia कपमा श्रीलङ्का विरुद्ध उनले राम्रो प्रदर्शन गरे। त्यस खेलमा नेपाल पराजित रह्यो, तर दिपेन्द्रले 99 बलमा 90 रन बनाए। त्यसमा 9 चौका र 1 छक्का सामेल थियो। यो त्यही प्रदर्शन थियो जसले उनलाई नेपाली राष्ट्रिय टिममा प्रवेशका लागि बाटो खोलेको थियो। सन् 2017मा आइसिसी विश्व क्रिकेट लिगमा केन्या विरुद्ध घरेलु मैदानमा तत्कालीन कप्तान पारस खड्का अनुपस्थित रहे। उनलाई एपेन्डिक्स भएको थियो। नेपाली टिमका लागि यो धक्का थियो, तर त्यसै कारण दिपेन्द्रको भने भाग्य खुल्यो। राष्ट्रिय टिमबाट डेब्यू गर्ने क्रममा उनले 56 बल खेलेर 99 रन बनाए। केन्या विरुद्धको दोस्रो खेलमा भने उनले आकर्षक 62 रन बनाए। त्यसपछि त के चाहियो र, उनी लगातार टिममा परिरहेका छन्। सन् 2017मा नेपालले U19 Asia कपमा भारतलाई 19 रनले पराजित गर्दै ऐतिहासिक र दुर्लभ जित निकालेको थियो। त्यस जितका एक नायक दिपेन्द्र पनि हुन्। उनले त्यसमा 88 रन मात्र बनाएका थिएनन्, 4 विकेट पनि लिएका थिए। नेपाली घरेलु क्रिकेटमा उनी नयाँ पुस्ताका खेलाडीमध्ये उत्कृष्ट कप्तान पनि हुन्। उनकै कप्तानीमा नेपालले भारत विरुद्ध त्यो जित मात्र हात पारेको थिएन। उनकै नेतृत्वमा सन् 2019मा सिआइबी अत्तरियाले धनगढी प्रिमियर लिग पनि जितेको थियो। त्यस्तै सन् 2023मा उनको नेतृत्वमा पुलिसले नवौं राष्ट्रिय खेलकुदमा स्वर्ण पनि जितेको थियो। पुलिसले सन् 2024मा उनकै नेतृत्वमा प्रधानमन्त्री कप जित्यो। यस्तै नेपाल T20 Lumbini stars जित्दा पनि उनी नै कप्तान थिए। सन् 2018मा आइसिसी वान डे विश्वकप छनौटले प्लेअफमा दिपेन्द्रले पपुवा न्युगिनी विरुद्ध 50 रन बनाउनुका साथै 4 विकेट पनि लिए। त्यसै प्रदर्शनमा टिकेर नेपाल विजयी रह्यो र नेपालको ओडिआई मान्यता पक्का रह्यो। सन् 2019देखि 2021सम्म उनको प्रदर्शन धेरै उल्लेखनीय रहेन। सन् 2019मै उनी उपकप्तान पनि भए। त्यस लगत्तै खेलाडीको नेपाल क्रिकेट सङ्घ क्यानसँगको विवादमा दिपेन्द्र फसेर उपकप्तानको जिम्मेवारी गुमाए। त्यही बेला ज्ञानेन्द्र मल्ललाई पनि कप्तानीबाट हटाइएको थियो। उनको प्रतिभा र योग्यतामा कसैले शङ्का भने थिएन। उनीमाथि सबैको विश्वास थियो, त्यो कहिले पनि तोडिएन। सन् 2022मा उनले फेरि नेपाल टिममा पुनरागमन गर्दै आइसिसी 2020 विश्वकप छनौटमा शानदार प्रदर्शन गरे, तर नेपाल सेमी फाइनलमा युएसँग हार्दा विश्वकप खेल्ने सपना पुरा हुन सकेन। त्यही वर्ष उनले पपुवा न्युगिनी विरुद्ध 205 रनको शतकीय इनिङ्स पनि खेले। यो उनको अन्तर्राष्ट्रिय करियरको पहिलो शतक रह्यो। मलेसिया विरुद्धपछि उनले 2020 क्रिकेटमा पनि शतक बनाए। त्यति बेला उनले 119 रन बनाएका थिए। त्यसपछि त उनले पछाडि फर्केर हेर्नु परेको छैन। सन् 2023मा नेपाली राष्ट्रिय टिमको प्रशिक्षकमा मोन्टी देसाई आएपछि उनको खेल जीवन अझ अगाडि बढ्यो। उनी वान डे क्रिकेटमा मध्यक्रमबाट फिनिसरमा पुगे। यसै क्रममा उनी आइसिसी वरीयताको शीर्ष 10मा पुगेर यस्तो उपलब्धि चुम्ने पहिलो खेलाडी बनिसकेका।